सुन्नु भएन मेरो कुरा?
अनि
ए बहिनी,
22।
अब उमेर थिप्पेको पनि हो नि,
हजुर, नजाने न।
कि जेठासँगै जाने? कोसँग चाहिँ जाने?
थिप्पेकै त हो नि तपाईँको यत्रो मान्छेको बुद्धि आउँदैन,
कोसँग चाहिँ जाने भन्नु त,
बुद्धि आउनु पर्यो क्या।
भन्नु न, कोसँग चाहिँ जाने?
महिना
सोध्नु। अन्तिम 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 भइसक्यो, कोसँग चाहिँ जाने श्रीमतीले भन्नु।
होइन, मेरो मैले अघि अब फाइनल गरिसकेँ।
होइन, उहाँलाई त जिम्मा लाउनु पऱ्यो नि त, कोसँग चाहिँ जान्छ अब?
उतै अब गइसक्यो, अब जिम्मा लाउने हो।
अब तपाईँले उता गइसक्यो भनेर भन्यो नि त, सोध्नु पऱ्यो नि त कोसँग जाने भनेर,
म त सोध्दिनँ, तपाईँ आफै सोध्नु।
सोध्नु पऱ्यो नि त
तपाईँले सोध्नु, मैले अब म लान्नै लाँदै लान्ने।
कोसँग जाने। लु भन्नु अब दुईजनामा, यहाँ छ दुईजना, जार जेठा कान्छा, जेठो मायो पुरानो हुँदैन माया जुनी जुनीलाई छ, यता नयाँ माया छ। अब दुईजना मायामा कुन मायालाई चाहिँ अँगालेर सङ्घालेर जाने लु भन्नु। अन्तिम अन्तिममा हामी आइसकेको छौँ, कुन मायालाई
नयाँ पनि त पुरानो हुनसक्छ, यो पनि त पुरानो हुनसक्छ।
कुन मायालाई अँगाल्ने लु हेर्नुहोस् यता दुईटामा, यहाँ हामीले रेकर्ड राख्नु पऱ्यो।
अब मैले लगाएँ भने फेरि म नयाँ भयो,
नयाँ पार्ने
नयाँ त भयो त।
ला त्यो परिसक्नु मान्छ सानीमा।
हो
लु यहाँ भन्नु पऱ्यो, अन्तिम अन्तिममा आइसक्यो हामी, कि दुईजनै राख्ने हो कि एकजना अप्नाउनु पऱ्यो?
होइन, त्यो कुरा पो छ,
को अप्नाउनुहुन्छ ल? को अप्नाउनुहुन्छ भन्नुहोस्।
अब भन्नु नि आफैले होइन,
उसँग जाने।
कोसँग?
उसँग।
उसँग भनेर हुँदैन, नामसहित भन्नु पऱ्यो, यहाँ रेकर्ड हुनु पऱ्यो।
देखाइदिनु पर्यो।
हातले यता यता बस्नु, तपाईँ यस्तो गर्दा तपाईँपट्टि यसो यसो उसँग जाने उसँग जाने भन्छ तपाईँलाई।
बस्नु रोडमै सायद बस्नु के भाग्नु
मसँग जान्छ भनेर मैले लानु पर्यो, त्यस्तो कहाँ हो?
यहाँ बस्नु तपाईँ लु, अन्त कोसँग जाने लु भन्नुहोस्, यहाँ प्रश्न अघि यसो उसँग जाने उसँग जाने गरौँ
जाँदिनँ पनि त नि, लग
म त लाँदिनँ।
ल भन्नुहोस्, कोसँग जाने?
उसँग जाने विक्रम।
भयो त,
मसँग जाने?
तपाईँसँग होइन, उहाँसँग।
ए उहाँको नाम नै विक्रमै हो त आज होइन? म त बिर्सिहालेँ क्या, मेरो नाम पनि विक्रमै हो नि त।
झन्डै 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 झन्डै
ए झन्डै झन्डै होइन, होइन मार्छिन्।
अब कुरो फाइनल भयो होइन,
त्यो नै उसँगै हाम्रो विक्रम सरसँगै जाने होइन, कन्फर्म भइसक्यो। अब
त्यही हो, ठिकै
मायाले अब डाँडा काटेर गइगयो।
होइन, ठिकै छ, केही छैन, कटिसकेको अस्ति नै
अब यो खुसियालीमा अब एउटा गाना गाइदिउँ है त।
लु हामी
अब यो गाना चाहिँ हो कुन ठाउँ अरे तपाईँको? ओखलढुङ्गा?
होइन।
खोटाङ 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 भन्नुभयो होइन,
ए खोटाङ हलेसी कान्छालाई, ए होइन, छुट्नै मन लाग्दैन हो कान्छालाई देखेसी, ए खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो। नाम के पो उसको नाम? उहाँको विक्रमलाई देखेसी। अब यस्तै भयो दर्शक पनि हेर्नुहोस्, एउटा उहाँहरूको सम्बन्ध चाहिँ एउटा बच्चा भएको श्रीमान र श्रीमती अब छुटिसकेको छ। हेर्नुहोस्, अब उहाँहरूको हामी चाहिँ कानुनी रूपमा चाहिँ उहाँहरूको विवाह भएको, अदालतले नै चाहिँ ठहराएको कानुनी हिसाबमा विवाह भएको चाहिँ अब डिभोर्स हुन गइरहेको छ। पक्कै पनि हेर्नुहोस्, दुःखको कुरा हो, किनकि एउटा चाहिँ छोराछोरी नभएकै हुन्थ्यो, तर छोरा छ एकजना, त्यो छोराको पनि चाहिँ अब न आमा पायो, मजाले आमासँग बस्न पायो है, विडम्बनाको कुरा छ। हेर्नुहोस्, हो कि होइन आमा भन्नुहोस्?
नानीहरू
अनि नि सर एउटा कुरो मलाई होइन सोध्न मन लागिहाल्यो, म यहीँबाट सोध्छु हजुरलाई होइन।
हजुर, यता आउनुहोस् अब्राम बा, यता आउनु न, यता आउनु। तपाईँ अब्राहम लिङ्कन जस्तो हुनुहुन्छ क्या।
उहाँको होइन, म
यता यता फर्केर
उहाँको क्षतिपूर्ति चाहिँ उहाँले पाउने हुनुभयो कि भन्नु भएन?
लु, क्षतिपूर्ति अनि यता खोइ के भन्नुहुन्छ त?
क्षतिपूर्ति त अब दिनु पऱ्यो भने मेरो मान्छे हो।
उहाँको क्षतिपूर्ति हेर्नुहोस्, बिचरा यस्तो सुधो मान्छे हुनुहुँदो रहेछ उहाँको
के अरे?
उसको सुनहरू सबै दिने हो अब त्यो।
क्षतिपूर्ति त हुनैपर्छ।
हजुर,
विदेशमा कस्तो घाममा कमाएको, दुःख गरेर कमाएको पैसा हो, उसको क्षतिपूर्ति कति भएको छ कति छ, उसले पनि त्यो भाइले पनि सत्य कुरा गर्नुपर्छ। मेरो यति क्षतिपूर्ति भएको, यति मेरो पैसा हो, यति लगा दिएको मैले पठाएको मेरो श्रीमतीलाई। अब बहिनीले के भनिन् भने प्रमाण देखा भने, आफ्नो श्रीमतीलाई पैसा पठाउँदा कुन कुन श्रीमानले प्रमाण पुर्याएर राखेको छ र दिएको छ त? घर व्यवहारको लागि दिएको पैसा
कोही कोहीले त पुर्याउँछ नै दाजु,
होइन, पुर्याउलान्, भोलि खोज्यो भने खोज्यो भने अब मेरो पनि हाम्रो पनि कालीले राखी छोडेको छ पैसा, लेखेर राखेको छ, या बिमारी खर्च यति भयो, पढाइ खर्च राखेको छ, तर घर व्यवहारमा लगाएको पैसा खोज्ने श्रीमान पनि उ गर्नु थिएन।
पुर्याउँदैन।
घरमा बसेर घर चलाएर बसेको भएदेखि होइन, यदि घर नचलाइसकेपछि चाहिँ उसले पैसा त्यो यो अब यति मध्येमा मैले हेर्दाखेरि बडा सोझो र सिधा मान्छे देखेँ होइन।
यो मान्छेलाई पनि मार्नु हुँदैन। विदेशमा कसरी कमाइन्छ भन्ने कुरो त मलाई थाहा छ। 10 वर्ष बसेको म एक कुजोट पैसा नभएर घर आउन पाइनँ मैले।
एकदम एकदम। बुवा तपाईँ जस्तो मान्छे चाहिँ श्रीमान चाहिँ उहाँले पाएको पनि उहाँ जस्तोले सुइको पाउनु, सुइको दिने थिएन, पाउने थिएन।
म जस्तो होइन, मेरो उहाँ यो भाइको ठाउँमा म हुन्थेँ भने कुरो अर्कै पनि हुन्थ्यो, अर्कै पनि हुन्थ्यो,
ओ त्यही त भनेको, अर्को पनि हुन्थ्यो हुन्थ्यो।
अर्कै।
अर्कै हुन्थ्यो कुरो।
6 वर्षको नानी पाल्दाखेरिको कमाइ त यसले तिर्नु भन्ने छैन नि त।
के अरे
6 वर्षको नानी त उसले बनाइ नि त। 6 वर्ष खाएको कोठामा 6 वर्ष खाएको यसले तिर्नुपर्ने।
लु हो, यता पनि लु त, लु भनिदिनु लु, आफूले खाएको लाएको सबै
कुन कोठामा, कस्तो कोठामा
लाएको खाएको चाहिँ उहाँले भाइले जोडे
कदेखिसम्म त
लाएको र खाएको
सुत्केरीसम्मको कुरा गर्नुभयो।
भालेसम्म त कुरो गर्नुभयो, त्यस्तो चाहिँ होइन
त्यो सुत्केरी भाइले नखोज्नु होइन।
होइन खोजेको होइन, कुरा
उसले पठाएको पैसा, उसले पठाएको पैसा, उसले पठाएको पैसा चाहिँ एक एक गरेर दिनुपर्छ।
म 1 रुपियाँ तिर्दिनँ त भो त, 1 रुपियाँ तिर्दिनँ, जे गर्नु तयार।
ऊ भाइले भाइ तिमीले पनि नखोज्नु।
गरेको
सुत्केरी खर्च, सर्ट दिएको, फराक दिएको, जामा दिएको, साडी चोलो दिएको नखोज्नु होइन।
होइन, गरेको यति खर्च चाहिँ भएको चाहिँ भनेको हो क्या मैले।
खोज्नु हुँदैन त्यतातिर
होइन त्यो तिमीलाई गहना
लुगाहरू किनेको त्यस्तो
त्यस्तो साध्य हुँदैन नि त।
लागेको खर्च कति छ के पठाएको छौ त्यो पैसा मोटामोटी
ठुल्ठुलो हिसाब चाहिँ अब
ठुल्ठुलो हिसाब त अब मसँग गर्ने नै थिएन।
कति छ।
ठुल्ठुलो हिसाब त्यो अलिअलि खर्च दिन्थ्यो त्यति त हो।
ठुल्ठुलो हिसाब थिएन त, अब छोडिदिनु क्या अब
होइन मैले कसरी छोड्दा क्या तपाईँलाई,
अलिअलि खर्च दिने, ठुल्ठुलो हिसाब हाम्रो व्यवहार पनि त्यस्तो थिएन पनि।
हजुर छोड्नु हुन्न, यता आउनु
छोड्दैन क्या,
अलिअलि कति देखाउनु होइन,
लु, छोड्नु हुन्न भने लु कसो गर्ने, लु कसो गर्ने, लु
ठुल्ठुलो व्यवहार हामी गर्दिन थियौँ। मलाई यसो खर्च मात्रै दिन्थ्यो।
कसरी गर्दैन थियो।
मलाई अलिअलि त्यो व्यवहार ठुल्ठुलो व्यवहार मलाई सुनाउँदैन पनि थियो, मलाई भन्दैन पनि थियो।
मैले अब पैसा माग्यो मलाई होइन, 50,000 60,000 त दसैँमा खर्च मैले पठाइदिन्थेँ, किन अब खानु भनेर।
मैले कति सोधी खोज्दा पनि भन्दैन। त्यही दिन्थ्यो, 15,000 20,000 दिन्थ्यो कहिलेकाहीँ, एक दुई महिना एक दुई महिनामा।
अब जसरी पनि अब मैले पठाएकै हो नि त, जसरी पनि मैले पठाएकै हो त्यो। अनि जसरी पनि
जारकै छेउमा बस्नु अब आजैमा त्यो तपाईँहरू बस्नु।
मैले त्यो पठाएकै हो।
हो
अनि घरि भन्यो पैसा त दिएको छ नि, मोबाइल किनिदियो 3-4वटा।
मैले पनि त नानीलाई खाएँ, नानी
अब दुनियाँ
छैन
हुर्काएँ,
नानीलाई खै मैले त देखेन, मेरो नानीले तिमीले कतै राम्रो गरेको पनि छैन
जे जसरी भए नि मैले राम्रो नगरेर नहेरेको भए त्यत्रो हुन्थ्यो, 6-6 वर्षको हुन्थ्यो होला।
खै मैले पत्ताएन। अनि त्यही भएर मेरो माग भनेको त्यही हो,
ठुल्ठुलो व्यवहार भनेको मलाई गर्ने पनि दिने होइन, र मैले गरे पनि त्यही।
मेरो माग भनेको त्यही हो, लास्ट त्यही हो।
अनि यता सुन्नु, हजुरले ठुल्ठुलो पैसा चाहिँ कहाँ पठाउनुहुन्थ्यो त? घरमा कि आफै राख्नुहुन्थ्यो?
मैले पैसा भनेको
3 वर्षमा त 10-20 त मात्र कमिन होला नि त।
मेरो धेरै कमाइ हुँदैन थियो। अब उसलाई मैले उता लाँदाखेरि होइन, काठमाडौँतिर राख्दाखेरि अलिअलि ऋण परेको थियो, यता मैले ऋण तिर्थेँ।
के तिर्नुभयो?
अनि घरि मैले दुईचोटि चाहिँ उसलाई 60-60 हजार दुईचोटि पठाएँ होइन।
60-60 हजार पठाएको छैन,
छैन भन्छ।
अनि उसले त्यतिखेर पछाडि जोडेको यहाँको जे जति चाहिँ तिलहरी त्यो
सुन सुन
दसैँमा खर्च नपठाइदिन्थ्यो,
60,000। अनि दसैँमा मैले अनि फेरि 60,000 पठाइदिएको क्या उसलाई दुईचोटि, दुईचोटि पठाइदिएको होइन।
हो, त्यस्तो ठुल्ठुलो हिसाब चाहिँ हो होइन। सानो तिनो त खाएको हेर्नु, बच्चालाई दबाई त्यो चाहिँ ननिकाल्नु सानो चाहिँ।
सबै खाइसकेपछि त होइन, बच्चाको दबाई त मैले मागेको पनि छैन नि त।
त्यही त।
त्यही सुन
तपाईँको हेर्नु
अन्त सुनहरू त के के छ त?
लगाइदिएको छु, मैले खाएको छुइनँ
अब सुन,
सुन
भनेर त्यही एक दुई पैसा पठाएको।
मैले तिलहरी छ कि यहाँ, अनि यो एक तोला हो, एक तोला त
अब नानी छ अरे खायो होला के के गर्यो
त्यो लिएर आएको छ
जाँदैन।
कति कति महिना कति वर्षपछि
सुनहरू।
त्यो त मैले खोजेको छैन, मैले पहिले
देख्दै हुनुहुन्छ
अनि यो यस्तोमा छ नि त, यस्तो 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 यो सबै
नै अब तिमी उसँग बसेन भने त्यो दिएर आऊ भने
यहाँ सुन्नु न,
त्यही त
यस्तोमा
कति कति महिना कति दिनपछि देख्दै हुनुहुन्छ आज
तपाईँ सुन त लिएर आएको छ कि छैन त?
उयो
श्रीमतीलाई?
त्यहाँ कानको मात्र हो,
कानको मात्र हो, त्यही मात्र हो।
मलाई ठ्याक्कै
घरमै हो
पैसा पनि एक रुपियाँ पनि लिएको छैन है।
अब कति दिन भयो थाहा भएन, एक महिना हुन लाग्यो होला।
सुन भनेको त्यही हो।
तपाईँकै खर्चले
यतातिर चाहिँ कसले लगाइदिएको थियो त हुन्छ त? यहाँ सेकेन्ड लगाएको थियो, उसैले बेचौँ भनेर बेचेको हो दिक्तेलमा हो, बेचौँ भनेर बेचेको हो कि होइन?
बेच्यो हो छैन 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 तिमीको लु लु जाउँ जाउँ त्यो
र बेचेर तिमीले बेचेको हो कि होइन भन त लु? त्यही बेच्ने ठाउँमा लगौँ, को को गएको थियो भनेर जाने हो।
बेचेर खाएको हो भन्नु है।
होइन कहाँ यहाँको सेकेन्ड बेच्छ हो भनेको।
सेकेन्ड होइन, यहाँ एउटा सानो लगाइदिएको थियो त्यो, अनि नानीको एउटा, अनि एउटा त्यो सानो उयो बेचेको हो कि होइन भन त लु?
अब होइन, अब फेरि कुरा उल्टो गर्नु थाल्यो, म बाज्नु खोजेको रहेछ होइन।
नढाँटी बोल्नु यति चाहिँ हो कि होइन लु भन्नु त लु, यति चाहिँ हो कि होइन लु? सत्य हो होइन?
होइन, केही आवश्यक पर्यो
बोलेको हो कि होइन भन्नु?
त्यही त सत्य, मैले होइन, मलाई आवश्यक पर्दाखेरि मलाई होइन, मैले मागेको उसलाई, तर दिँदिनँ।
यो पनि ठुलो पनि बेचौँ बेचौँ भन्दै थियो, मलाई बेचौँ बेचौँ भन्दै थियो। मलाई त के भन्थ्यो, त्यो सुन बेचेर ऋण तिर, त्यो 50,000 ऋण छ विदेश जानु भनेर कारेको, त्यो खुरुक्क ऋण तिर भनेर भने। अनि मैले भने अब यो दुःख सुख जे गरेर भए नि त्यो 50,000 पैसा तिर्नुपर्छ, सुन चाहिँ नबेचौँ, अहिले महँगी छ नबेचौँ, नानीलाई पछि चाहिन्छ भनेर भनेर यो ठुलो यो कानमा
बेचिसकेछ त नबेचौँ भनेर
सुन बेचेर ऋण तिर्नुभयो के गर्नुभयो?
लगाइदिएको सुन चाहिँ नबेचेको। गाउँतिर देखेकै छ त कहाँ कहाँ लगाइदिएको छ भनेर।
बुझ्नु, सुन बेचेर के गर्नुभयो त? तिरेको
उसैले बेचौँ भनेको क्या, बेचेको होइन। त्यो सानो एउटा कतिको भने ऊ एक आनाको थियो, त्यो एक आनाको बेचेको त्यति हो।
तपाईँले नै
उसैले बेचौँ के अरे दिक्तेलमा जाउँ, अनि त्यो के अरे यहाँ उस अलिअलि तिर्नु पसलतिर तिर्नु बाँकी छ के अरे तिर्नुपर्छ भनेर त्यही एक आनाको चाहिँ बेचेको त्यति हो।
साथी हो, जेसुकै भन होइन, जेसुकै भन, मेरो कुरा त्यही हो, मेरो कुरा त्यति हो।
केही पनि नबेचेको त्यति हो, यति हो सुन लगाइदिएको त
जहाँ जाने हो कानुनी रूपमा होइन, अब यिनीहरूलाई अब दिक्तेल लगेर जाउँ,
के ए म त
जाउँ।
अब त्यही हो दिक्तेल जाउँ।
दुनियाँले देखेको छ, गलामा छ उहीँ छ क्या राखिराखेको छ,
अनि त्यहाँबाट के जति त्यहाँ अस्ति नै मैले पुलिस प्रशासनमा पनि मैले के जति निवेदन दिएको छु।
घाँटी त सुनहर्दीमा लगाइदिनु घरमा माइतमा।
घरमै छ।
निवेदन पेसेपछि त अनि
सुनहरू एउटा हामीले केही गरिदिएको छैन, सुन जति लगाइदिएको त्यति छ, त्यही पनि दिन्छु भनि नै राखेको छु।
पुलिसमा जानु पर्दो होइन कि नजाँदै नै हुन्छ र?
तर पैसाहरू अब ठुल्ठुलो ऋण मैले गरेको थिइनँ, त्यही खर्च दिएको
जाँदा हुन्छ, जानुपर्छ।
अनि निवेदन पेसेको छ।
एक अब कति 15,000 20,000, अब 3-4 महिनामा 4-5 महिनामा दिन्छु होइन।
अब त्यहाँ सबै देखेको छ नि त, मैले कति पैसा पठाएको होइन, मैले कति पैसा पठायो, कति खर्च गरेको छ यो मान्छेको लागि भन्ने कुरो गाउँघरको मान्छेले बोल्छ क्या।
अब त्यो नानी भएपछि नानी कहिलेकाहीँ बिरामी हुन्छ, कहिलेकाहीँ अब के बिरामी हुन्छ, अब आफै बिरामी हुन्छ, खाइन्छ होइन।
खेमलाई बोलाउ न भाइ,
मेरो गाउँकोले होइन, उसको गाउँकोले।
अब माइतमै बसेपछि नि,
त्यहीँ बसेको त्यही गाउँको मान्छेले बोल्छ,
खेमलाई बोलाउ न, खेमलाई।
माइतैमा बसेपछि पनि माइतकै मात्रै खानुपर्छ भन्ने छैन होइन, आफूले पनि त अलिअलि गर्नु पऱ्यो नि त।
त्यति हो। माइतको मान्छेले बोल्छ, त्यस्तो हो।
बाबुआमाको चाहिँ खाएर मात्रै हुँदैन बसिसकेपछि।
फेरि तपाईँको बुवा पनि हुँदो रहेछ होइन?
बुवा छैन र म मम्मीलाई पालेर बसेको थिएँ।
खर्च त लाग्यो, त्यही त तपाईँले लिइरहेछ नि।
अनि खर्च त अनि कसले दिने त? मैले त दिने हो नि, अनि सबै मैले त हो नि।
अनि
कन्डो देखाएर हिँडेको के को मम्मीले पाल्छ हौ?
म काठमाडौँ जान्छु नै भनेको, अनि आएर हिँडिहाल हिँडिहाल, यो नम्बर कसको हो मैले चिनेँ, म ऊ हिँडिहाल हिँडिहाल, म तँभन्दा कन्या केटी ल्याउँछु, तरै अगाडि तेरै आँखा अगाडि ल्याइदिन्छु भनेर अनि कति भनेको।
यस्तो कुरा नगर। राति दुईजना बसिरहेको बेला 11 नम्बरबाट फोन आएको थियो। यति राति फोन गर्ने मान्छे को हो, बुढाबुढी बस्ने बेला भने मैले। फोन उठाउ न त भने क्या, फोन चट चट काटे काटे गर्छ, चट चट काट्छ। अनि गाउँतिर गएर बुझ्दाखेरि यता रहेछ। अनि मैले खासै त्यो केही नराम्रो सम्बन्ध बनाउने मेरो विचार थिएन क्या, सम्बन्ध बिगार्ने मेरो विचारै थिएन।
त झन् सोझो
लास्टसम्म मैले उसलाई सम्झाइरहेको थिएँ क्या, गइन्जेलै सम्झाइरहेको थिएँ।
सोझो के उता
मासुको पैसा उठाउँछु, तलतिर गएर मासुको पैसा उठाएर आउँछु भन्थ्यो है।
तर
मासुको पैसा उठाउनु गएको मान्छे त यताबाट छ मासुको पैसा।
मासुको पैसा अहिले पनि आयो कुरा, मासुको पैसा उठाउनु।
6000 पैसा त साँच्ची 6000
6000 पैसा पनि त्यहीँ छ हो।
अब बहिनी
त्यो 6000 पैसा चाहिँ अहिले ल्याऊ।
छैन छैन, मागेर हिँडेको छैन, के को मागेर हिँडेको छैन,
त्यो मासुको पैसा उठाएर हिँडेको पैसा चाहिँ खोइ
उठाएकै छैन, कता उठाउनु।
उठाएको छैन अरे मासुको पैसा,
सबै
होइन, मासुको पैसा उठाउनु चाहिँ जान्छु भनेर हिँडेको हो नि त ऊ चाहिँ।
पैसा चाहिँ म तपाईँसँगै जान्छु,
तर उठाएन अरे नि त।
उठाएन होला नि अब, त्यसो चाहिँ भनेर गएको क्या।
अब के गर्ने अब?
त्यही त पैसा
लु अब
तपाईँले देखेको थियो मागेर हिँडेको भनेर?
मेरो छोराले
मैले दिएको नि,
देखेको थियो? देखेर बोल्नु कि नदेखी बोल्नु? त्यही प्रमाण देखाउनु न त नि, देखेको थियो भने
मैले दिएको त अनि हातबाट प्रमाण
प्रमाण देखाउनु पर्यो नि त, दिएको थियो भने।
लेनदेन व्यवहार तिरेर जान्छु।
हगेको पनि मुतेको पनि सबै अब भिडियो गर्दै हिँड्ने बेला भयो। प्रमाण प्रमाण सबै प्रमाण चाहिने भयो।
त्यस्तो गरी पैसा मागेर हिँडेको पो त यो त 6000 पैसा हिँड्ने बेला त
त्यस्तो गर्नु
देखेको थियो होला नि त, दिएको।
नदेखेको।
भाडा थिएन होला बिचराहरूको, अब ठिकै छ नि।
भाडा यता थियो नि पैसा, यता पल्सर 220मा लिएको।
220मा
कहिले आउनुभयो यहाँ?
तपाईँको बाइक छैन?
छैन,
यता बाइक रह ब्याग
यता बाइक छ नि त नि।
के गर्नु, त्यही घोडाले बिगारेको हो क्या। बाइक छ भने होइन घुमाउनु लगेको, कतातिर राख्यो।
नयाँमा भए देखेको थियो
किन देखेको छैन, पुरा फोटै छ त अनि तिम्रो फेसबुकतिर।
हुन्छ नि,
अब
अरूसँग नि हिँड्थ्यो होला।
ठिक छ, त्यो मेरो माग त्यही हो होइन, यही कुरा टुङ्गाउँ होइन, कुरा टुङ्गाउँ, मेरो माग त्यही हो।
त्यही हो, एक रुपियाँ पैसा चाहिँ तिर्दिनँ, त्यही हो, जे गर्नुहुन्छ गर्नु, एक रुपियाँ पैसा तिर्दिनँ, सुनहरू सबै दिन्छु।
अनि मेरो सुन पनि सबै छैन भने यो सुनको पनि गनेर दिनुपर्छ।
सुन कसरी छैन सबै हो,
तपाईँको के हो भने अब मेरो माग त्यही हो, अब कानुनी रूपमा जाने हो।
सबैले देखेकै छ सुन जति अरूले पनि देखेकै छ कति लगाइदिएको थियो भनेर।
टोटली कति सुन्छ लु भन्नु?
अब त्यो उसमा यो कानमा होला 4 आनाले 1 तोला पुगेको छैन अरे, 4 आनाले 1 तोला पुगेको छैन अरे यो कानमा, अनि उसमा गलामा छ 4 आना।
अब यहाँ अब यो उतै गएर कुरा हुन्छ कि अब लगेर जानु पऱ्यो नि त सबैले होइन?
त्यही त, ल जानु कहाँ गाउँमा लैजाउँ कि कहाँ लैजाउँ, गाउँमा जान लानु पऱ्यो क्या बस्नु फेरि ल।
अब यहाँ अब लु यहाँ सुन्नु, यहाँ सुन्नु त सर, कहाँ जाने अब? तिनजना जानु पऱ्यो अब। गाउँ कि अदालत? उता एकैचोटि
जाउँ न अदालत जाउँ न, गाउँ किन जाने र?
अदालत जानुपर्छ एकैचोटि।
गाउँ जाने के काम छ र?
अदालतमा होइन, पहिला म मेरो अब क्षतिपूर्तिलाई नदिने भनेपछि गाउँमा जाने हो क्या।
गाउँको
गाउँको मान्छेको त प्रमाण छ नि त।
मान्छे पनि त आउँछ नि त।
किन भन्दा म मेरो गाउँमा जानु परेन, ऊ माइतमा बसेको माइतको पुरै गाउँघरलाई थाहा छ, त्यो हो क्या कुरो। मैले मेरो गाउँघरको मान्छे लाने
के गर्ने, गाउँमा जाने कि नजाने हो?
गाउँमा किन जानु? गाउँमा त्यहीँ बोलाउँछु म
त्यही हो क्या, प्रमाण भनेको त्यहाँ छ। मैले उसलाई कति दिएको छ र कसरी हिँड्थ्यो, कसरी खुवाएको थियो।
बोलाउँछु नि त। गाउँमा चाहिँ किन जानु त?
गाउँमै जाने हो, गाउँमै लाने हो,
म जाँदिनँ, म बोलाउँछु। कसलाई बोलाउनु पर्ने छ?
गाउँमा लाने भन्छ त,
गाउँमा लाने हो क्या।
कुन कुन त्यो उसको छ नि त जे भएको पार्टनर जति, अनि लग्नु परेन।
कसरी पार्टनर जति
त्यहाँ गएर फेरि कुट्नु भयो भने त फेरि तपाईँलाई कारवाही हुन्छ नि।
गाउँले हुन्छ भने अब गाउँमै गएर बस्ने हो नि, अदालत नजाने, गाउँले नै हुन्छ भने गाउँमै जाने हो।
होइन, कुट्दैन, गाउँमै जाने।
गाउँमा चाहिँ किन लान्छ अरे? यो कुट्छ कुट्छ।
त्यो मेरै क्षतिपूर्ति
होइन, अब गाउँ लगेर गाउँ अब गाउँमा लगेर हुन्छ भने हामी गाउँ जान्छौँ, अदालत जाँदैनौँ भयो त।
गाउँमा चाहिँ तपाईँ किन जानु नमानेको? उता लगेर कुट्छ भनेर हो कि?
कुट्नु पनि सक्छ नि, अनि त्यस्तो मान्छेहरूले के गर्छ?
कसरी खाएको छ, कसरी मैले हेरेको छ यसलाई, कतिको मैले होइन पोसाएको होइन, कति पैसा दिएको छ, के ए सरी कति दिएको छ भन्ने कुरा गाउँघरलाई थाहा छ के, अनि सब थाहा छ होइन।
उसको सुन जति मैले दिन्छु भनेकै हो,
अनि मेरो क्षतिपूर्ति
खानु दिएकै हो,
यहाँ आउनु त,
खाने अनुसार
दिएकै छु भनेको मैले, खानु दिएकै छ, दिएको छैन होइन, दिएकै छ, तर
हो, त्यो अनुसार गाउँमा
यहाँ
के अरे सुन जति
लानु क्या।
यो एकछिन बोलेर के कसो गर्ने इन्डिङ गराउनु त।
सबै दिने हो।
एकछिन अब एकछिन यहाँ एकछिन तपाईँहरू एकछिन नबोलिदिनु ल, एकछिन नबोलिदिनु ल।
मेरो त मैले कहिले कुटेको छ।
यहाँ भाइ अलि ओह्राउनु त, तपाईँ यता आउनु त, अलि ओह्राउनु न, यहाँ यता ल, यता यहाँ आउनु न, नबोलिदिनु ल, तपाईँहरू नबोलिदिनु ल एकैछिन ल। अब हामी अलिकति उता जानु न, अलि यहाँ आउनु न, यता भयो भएन, यता पारस, ल भएन, ओके भयो, ओके। दर्शकवृन्द, विगत एक महिनादेखि फरार भनिएकी रानुका होइन, रानुसा तामाङ चाहिँ उहाँ भाइसँग भेटिएको छ।
राम्रो छ, राम्रो
अब उहाँ श्रीमान हुनुहुन्छ भने उहाँ चाहिँ नयाँ श्रीमान उहाँले भनेअनुसार है, तर अब आधिकारिक रूपमा चाहिँ छैन। अब अहिले कुरो के आइरहेको छ भने श्रीमती उहाँसँग नजाने, उहाँले पनि नलाने, उहाँले त लानै पर्यो, लान्छु नै भनेर अर्का श्रीमती उठायो होइन। अब कुरो के आइरहेछ भने सुन र अहिलेसम्म चाहिँ भएको खर्च, अझै सुरुमा बिहे गर्दा लागेको खर्च चाहिँ मलाई चाहियो, मलाई श्रीमती अब लगिहाल्यो भन्ने कुरा तपाईँको आयो होइन?
हो। मैले चाहिँ त्यही क्षतिपूर्ति मलाई मेरो खर्च भएको मैले दिएको सुनहरू त्यो क्षतिपूर्ति मलाई दिनुहोस् होइन।
अँ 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 भन्ने कुरा आयो होइन?
त्यति हो।
ओके, अब भाइ तपाईँले अर्काको श्रीमती उठाउँदै गर्दा लाँदै गर्दा होइन, अब यस्तो झमेला आउँछ भन्ने त थाहा थियो होला होइन?
हजुर।
यो त के अब जारले जार छिनाको घटनाहरू पनि धेरै छन्, यो त केही पनि होइन होइन?
हो।
अब अरूको श्रीमती उठाउँदै गर्दाखेरि चाहिँ एकचोटि चाहिँ सोच्नु पर्थ्यो क्या तपाईँ जतिको मान्छेले क्या होइन? तर सोच्नु भएन। बस तपाईँले के देख्नुभयो, के नाम अरे,
राम्रो।
रानुसा मात्रै देख्नुभयो क्या? रानुसा बाहेक केही छैन मेरो दुनियाँमा, हो किन भन्नु न, हो किन
अब त्यस्तै त हो नि।
होइन? तर हाँसी मजाक भन्दा पनि रानुसा एउटा बच्चाको आमा हो। तपाईँले एउटा बच्चाको आमा लाँदै गर्दाखेरि त्यो एउटा बच्चा चाहिँ जिउँदै टुहुरा भयो भन्ने कुरा चाहिँ बुझ्दा हुन्छ होइन? हो किन भन्नु न? ओके, अब हुन त म तपाईँलाई मात्रै भन्दिनँ, मेन त बहिनी हो। तपाईँले सायद तपाईँलाई तपाईँको बाबुआमाले चाहिँ जिउँदै टुहुरा बनाएर बेहालतमा छोडिदिँदाखेरि के हालत हुन्छ तपाईँको? एउटा कुरा सम्झिनु, आफ्नो आमाले कुटेको र अरूले माया गरेको मिल्दैन क्या होइन? तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्थ्यो। तर अब यत्रो कुरा छर्लङ्ग भइसक्यो, श्रीमानको कुरा पनि हामीले धेरै सुनिसक्यौँ, उहाँको पनि खासै गल्ती देखिएन हो, गल्ती तपाईँकै देखियो मैले। यदि उसँग बिहे गरेर आइसकेपछि म यसको चाहिँ हड्डी घोटेर खान्छु भन्ने हिम्मत त एउटा नारीमा हुनुपर्थ्यो क्या। तर तपाईँमा यो देखिएन पनि, अझै परपुरुषसँग चाहिँ अनैतिक सम्बन्ध तरिकाले हिँड्दाखेरि त अनि यो समाजले राम्रो भन्छ त तपाईँलाई? भन्दैन नि, हो किन भन्नु, हो किन भन्नु न? यसरी हुन्छ। यो गल्ती हुनुभन्दा अगाडि नै मान्छेले धेरै कुरा सोच्नुपर्ने हो क्या। अब अहिले बोल्ने बाटो केही रह्यो त तपाईँहरूको? केही छैन, केही छैन। अब के गर्ने त? तपाईँ बहुविवाहको मुद्दा लाएर चाहिँ जेल चलान गर्ने हो कि सहमतिमा चाहिँ मिलापत्र गर्ने? तपाईँको कुरा छ।
अब म त्यस्तो नराम्रो गर्दिनँ क्या, उनीहरूको पनि अब जिन्दगी छ होइन मेरो।
बहुविवाह मुद्दा गर्नुहुन्छ भने अहिले तुरुन्तै चौकी जाने, तुरुन्तै हुन्छ।
अब म त्यस्तो के जति गर्दैन। मैले क्षतिपूर्ति मागेको मेरो अब खाएको त्यो
अब यता सुन्नु, क्षतिपूर्ति तपाईँले 7 लाख भन्नुहुन्छ। अब निचोरे गु आउँछ, काटे खुन आउँछ, कहाँबाट निकाल्छ?
अब निकाल्नु पर्यो जसरी भए पनि। मैले किन भन्दाखेरि अब त्यही हो मेरो माग नै त्यही हो। अनि मुद्दा सुद्धा गरेर अब दुनियाँ गरेर त होइन केस हालेर म किन बर्बाद पार्नु मान्छेलाई, त्योभन्दा सजिलो चाहिँ अब मिलापत्रमा जाउँ, क्षतिपूर्ति दिनु मलाई, त्यो हिसाबले जाउँ भन्ने कुरो हो क्या।
बुढी खोज्नु कहाँ कहाँ जानुभयो तपाईँले?
हराएपछि इन्डियाबाट नि फोन आयो होइन?
बुढी खोज्नु इन्डियादेखि नि फोन आएको थियो। अब त्यस्तै लाटाहरू नबुझ्ने भएको भए भने पैसा खाइदिन्थ्यो।
हो,
मैले त्यहाँ मजाले कुरा बुझेर यताउता गरेर होइन रहेछ यो स्क्याम गरेको रहेछ भने मैले।
त्यो बुझ्नुभयो,
त्यहाँबाट पछि चाहिँ थाहा पाइयो भनौँ न। अब यता उति गर्दै अब कहाँबाट मान्छे कता कता पुग्यो भन्ने भयो।
यो स्क्यामर हो भन्ने कुरा। ओके, तपाईँले श्रीमतीको फोन फुटाइदिनु भएको थियो होइन?
लास्ट फुटाएको
के कुरा चाहिँ थाहा पाउनु भएको थियो? त्यो नम्बरहरू पनि पत्ता लगाएँ भन्नुभएको थियो, कसको नम्बर पत्ता लगाउनु भएको थियो त्यतिखेर चाहिँ?
त्यहीको हो।
उसैको? तपाईँले फोन गर्नुभयो अनि?
फोन के मलाई फोन उसको मोबाइल त मलाई हेर्नु दिँदैन थियो।
त्यही त बहिनी,
म त 24 घन्टा खुल्ला हो, मेरो मोबाइल उसैले लान्थ्यो, म केही भएन।
त्यही त जसको मनमा यो नि एउटा फोन भन्ने कुरा नि, अहिले फोन यस्तो चिज निस्क्यो, तपाईँको मनको कुरा नि त्यो फोनले बोलिदिरहेको हुन्छ क्या, होइन?
आन्द्रा भुँडी सबै त्यहीँ हुन्छ नि।
आन्द्रा भुँडी त्यसैमा हुन्छ क्या।
त्यहाँ मलाई मरै छुनु नदिने क्या,
तपाईँले त्यो फोन लुकाउनु दिनु नै तपाईँको चाहिँ नियतमा खोटो थियो भन्ने कुरा त क्लियर छ त। तपाईँको फोन उसले हेर्थ्यो
मेरो त हेरिहाल्थ्यो नि।
कोट्याइ कोट्याइ, उसको चाहिँ हेर्न दिँदैन थियो।
ए कोटाइ कोटाइ हेर्थ्यो,
मैले कहिले हेरेको? म हेरिनँ हेरिनँ मैले कसको
हेरेको छैन। तिमीले के हेर्थ्यौ? म भनेको मैले आफ्नो परिवारभन्दा अरू सोचेकै थिएन क्या।
तर एउटा कुरा यो पनि हो, एउटा ए भिडियो नबनाउन एकछिन, एउटा कुरा यो पनि हो फेरि, के अरे अरूको फोन चाहे श्रीमानको होस् चाहे श्रीमतीको होस्, अरूको फोन छुनु चाहिँ मिल्दैन है फेरि, छुन पनि मिल्दैन, चलाइदिन पनि मिल्दैन।
म त मनमा खोटै छैन त के छुनु त मिल्दैन। साधारण अब बुढाबुढीमा
अब नेपालमा त बुढाबुढीमा हेर्छन् होइन, तर
हेर्नु त पाइयो भन्ने जस्तो हुन्छ। अब दिँदै नदिए लुकाएपछि चाहिँ शङ्का त हुन्छ नि त मनमा, त्यो कुरो हो।
त्यो भएको होइन। ओके भाइ, के अरे विक्रम भाइ अलिक ओह्राउनु न, मलाई टाढो भयो क्या। अब उहाँ लगिसकेपछि अब के छ अब विचारको, अब के पऱ्यो? अब उहाँले चाहिँ 7 लाख चाहिँ अब क्षतिपूर्ति दिए भन्दैछ।
7 लाख त भन्यो कि अब त्यो सबै हिसाबहरू गर्नु पऱ्यो नि त। अब उसले के के गरेको छ होइन, अब कहाँ कहाँ छ व्यवहार, ठुल्ठुलो व्यवहारहरू के के गरेको छ त्यो पनि अब उसँग बुझ्नु पऱ्यो नि त। अब त उसले जति भन्यो त्यति कुरा अब उसले भनेअनुसारमा त अब त्यो फ्याट्टै दिनु पनि अब हुँदैन नि त। अब उसले पनि
होइन, उसलाई पाल्दाखेरि मैले अहिलेसम्म त्यो व्यवहारको कुरा होइन,
ल ठिक छ। होइन होइन, तपाईँको कुरा उहाँले होइन, उहाँले भन्नुभयो आफ्नो लागि अब जस अब के कसो हुन्छ, अब उहाँ तपाईँको श्रीमती चाहिँ अब उहाँसँग जाने भएपछि कतिसम्म हुन्छ सक्ने म बेहोर्छु भन्ने टाइपको उहाँको एन्सर आयो होइन। बहिनी अब के तपाईँ चाहिँ यता कान्छा श्रीमानसँगै जाने,
हुन्छ
अनि छोराको चाहिँ माया लाग्दैन?
माया
लाग्छ?
लाग्छ
अनि छोराको माया लाग्नेले क्या, छोराको माया लाग्नेले क्या बुढा रोज्दैन क्या, छोरा रोज्छ क्या, हो किन भन्नु त? तपाईँलाई त के अहिले चाहिँ छोराको माया लाग्छ भनेर मुखले त भन्नुभयो, तर प्यारो त बुढै छ नि त तपाईँलाई, हो किन भन्नु त? हो किन भन्नु न, भन्नु न, हो नि, हो किन?
हो।
हो त्यो भयो। तपाईँलाई के भन्ने अब, एउटा चाहिँ यतिको राम्रो श्रीमान होइन, मैले सोचेँ अघि तपाईँले भन्नुभयो कुटपिट गर्छ एन तेन गर्छ, अहिले क्लियर भयो क्या कति कुटपिट गर्दो रहेछ, कस्तो रहेछ मान्छेको भनाइबाट। यत्रो समाज यहाँ सबैजना दिदीबहिनी आउनुभयो, श्रीमान त राम्रो रहेछ त भन्ने भयो होइन। अनि बुद्धि त तपाईँले बिगार्नु भयो भयो, तर साथमा त्यो सानो अबोध बालकको पनि नि
जिउँदै माऱ्यो नि,
जिउँदै टुहुरा बनाइदिनु भयो क्या तपाईँले,
टुरै भयो।
बुझ्नुभयो नि? यो कुरा चाहिँ सोच्नु पर्थ्यो क्या तपाईँले। हेर्नु त, मासुको पैसा लिनु गएको, ऊ ठुलो खालको मासु लिएर आउनुभयो, के गर्नु त अब? केही छ त भन्ने? केही छैन। ठिक छ, अब हामी उहाँको क्षतिपूर्ति र के विषयमा हामी पनि सम्बन्धित निकायबाट छलफल गर्छौँ। र तपाईँ अब उहाँ नलाने होइन त?
कहाँ होइन, नलाने हो।
उहाँलाई नलाने होइन त? तपाईँ नजाने? साँच्ची भन्नु है,
नजानु
नजाने? साँच्चीकै नजाने? फेरि सोधेँ।
नजानु।
ल ठिक छ, अब तपाईँ लाने उहाँलाई?
लिएर हिँडिसकेपछि अनि अब उसलाई अलपत्र पारेर छोड्नु त हो नि।
ठिकै हो,
अब न।
यतिको चाहिँ हुनुपर्छ मान्छे।
एकदम एकदम ठिक।
कोही कोही त भाग्छ कि, भाग्छ, तर ऊ भागेन।
भाग्छ होइन, भाग्नु।
उसले पनि के सोच्यो भने अब अर्काकै श्रीमती भने अब लिएर आयो उसको होइन, उसको पनि जिन्दगी हो, अब उसलाई साथ चाहिन्छ भन्ने नै सोचेछ होइन।
ठिकै छ यसको लागि पनि होइन। ल अब फाइनल कुरो उहाँलाई उता जिम्मा दिने, तपाईँ मुद्दा सुद्धा केही पनि नगर्ने, बस चाहिएको क्षतिपूर्ति हो नि त, त्यति।
क्षतिपूर्ति हो, त्यति हो, त्यति हो।
ल अब यो क्षतिपूर्तिको विषयमा अब हामी उहाँहरूसँग चाहिँ सम्बन्धित निकायमै कुराकानी गर्छौँ र यो क्षतिपूर्तिको विषयमा चाहिँ अलिकति कस्तो के हुन्छ भने उहाँहरू कहिले दिने के दिने, अब अहिले पैसा आउँदैन, कागज गर्नुपर्ने हुन्छ, अनेक कुराहरू हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि सम्बन्धित निकायमा पुगेर त्यो छलफल गर्छौँ। त्यो छलफलपछि चाहिँ डिभोर्स क्लियर हो नि त
हजुर त्यही हो,
है। सुन्नु है,
क्लियर पारिदिनु।
त्यो छलफलपछि डिभोर्स क्लियर गरिदिने अरे है। हुन्छ हुन्छ हुन्छ।
छोरो बाउसँगै,
तपाईँ त अब बुढी पाइहाल्नु भयो, त्यही भएर हुन्छ होइन भनिहाल्नु त नि।
छोरो बाउसँगै
हो कि भन्नु त? यताबाट डिभोर्स गर्ने बित्तिकै त नि यता त नि कन्ने भइहाल्यो नि त, कन्ने हुँदैन त।
के खुसी भइसक्यो।
अब अहिले त कानुनी रूपमा अब बिहे दर्ता छ होइन, त्यस्तो भइरहेछ। अब जसरी पनि कानुनी रूपमा त उहाँ नै श्रीमान हो नि त, डिभोर्स भएपछि त कन्ने हो। त्यसपछि त भाइले यसरी लुकेर हिँड्नु पर्दैन क्या भाइ है।
खुलस्त।
बुझ्यो नि।
हजुर।
ल ठिक छ, हामी यो विषयमा छलफल गरेर अब उहाँहरूको अन्तिम निचोड
बुढी ल्याइसकेपछि कहाँ भाग्नु त, भनिहाल्नु भन्यो।
होइन, भागेकै हो, एक महिनासम्म त भागेको हो नि।
भागेकै हो अहिलेसम्म।
हुन्छ भन्ने भयो
खास उहाँहरूले योभन्दा पहिलाको भिडियो पनि देख्नु भएको थियो, उहाँहरूले सम्पर्क गर्नु भएन होइन। तर खास उहाँलाई भेट्नुको कारण चाहिँ एउटा एक क्लिक हो क्या, एक क्लिक गेम फिनिस भएको हो क्या, अरू केही पनि होइन। उहाँहरूलाई भेट्नु थोरै कुरा हो। त्यही त कहिलेकाहीँ मान्छेले गल्ती गरेपछि नि केही न केही कुराहरू छोड्छ अरे क्या, त्यस्तै हो। अनि त्यही कुराहरू छोडेपछि उहाँहरूलाई पनि थाहा छैन क्या यो, फेरि त्यसरी भेट्या हो होइन। ठिक छ, हामी यो छलफल गरौँ है भाइ, सुन्नु त भाइ, यो छलफल गरौँ अनि त्यसपछि सिधै अदालत जाने कुरा त भयो होइन। ल हस्, गाउँ गएर चाहिँ के गर्नुहुन्छ?
अनि गाउँ जाने नि पहिला,
अब गाउँ किन जाने?
गाउँ नजाने।
तपाईँलाई चाहिने क्षतिपूर्ति यहाँ सुन्नु, तपाईँहरूलाई चाहिने क्षतिपूर्तिको सम्झौता कसो गर्ने त्यो छलफल गर्नु पर्यो सम्बन्धित निकायमा। गाउँ कहाँ छ सम्बन्धित, कि वडा हुन्छ कि त अदालत हुन्छ होइन, कि प्रशासन हुन्छ, त्यहाँ जानुपर्ने हुन्छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि त्यो गाउँ गएर के गर्नु? त्यो गाउँमा त एकजनाले एउटा भन्छ, एउटाले अर्को भन्छ, अर्कोले अर्को भन्छ, झन् त्यो भएको कुरा पनि भरे फेरि बाझो होला, झगडा होला, के होला फेरि, त्यस्तो हुन्छ क्या।
ठिक छ।
ल त्यो भएको कारणले गर्दाखेरि
तर अब मैले अब क्षतिपूर्ति पैसा खाएकै छैन भन्छ त, अनि कसरी हुन्छ त अनि त्यो कुरो?
यो विषयमा अब उनीहरू अब नयाँ जोडीले सल्लाह गर्ला नि त हो कि।
अनि खाएकै छैन के जति भन्छ त, अनि कसरी हुन्छ त होइन?
अब तपाईँको बुढीले त छैन होला नि, तपाईँको चाहिँ अब अहिलेसम्म कानुनी रूपमा बुढी नै हो, अब मन चाहिँ उता गइसक्यो, अलि उता उतै जानुभयो नि, अब यता नजिक नबस्नु, किनभने होइन अब कुरो त्यही हो। अब उनीहरू तपाईँहरू दुईजना सल्लाह गर्नु है, अनि त्यसपछि यो कुरा यता गर्नु, कतिसम्म चाहिँ अब क्षतिपूर्ति दिनु सक्ने अथवा के गर्ने त्यो चाहिँ सम्बन्धित निकायमै कुरा हुन्छ है।
त्यो क्षतिपूर्ति अब दिएको भए पो क्षतिपूर्ति, अलिअलि पैसा अब दिएको खर्च दिएको अब त्यो खर्च दिएको नि कसरी खोज्छ?
ल अब यहाँ कुरा आउँछ,
नानी त्यत्रो बनायो, नानीलाई खुवायो, आफूले खायो, अब बाँचिन्जेल त खानु पऱ्यो नि त। हामी पनि
अनि
भयो, मसँग त
उसकै
तपाईँ त्यही नानी स्याहारेर बस्यो भने त के बिग्रिन्थ्यो त?
कोही छैन त।
अनि त्यो सामान त अहिले त्यत्रो 6-6 वर्षसम्म त स्याहारेकै त हो नि।
तपाईँ चाहिँ अर्को बुढा खोजेर गएपछि त अनि यो गन्डागोल आउँछ नि त।
अनि एक एक रुपियाँ खाएको दिनुपर्छ तिमीले अब त। एक एक रुपियाँ पनि,
अनि
नदिने नदिने के गर्नुहुन्छ गर्नुहोस्, तर एक रुपियाँ पैसा नदिने, उसको जे जे लगाइदिएको छ त्यो सबै दिने हो।
एक एक रुपियाँ खाएको नि दिनुपर्छ क्या।
के गर्नुहुन्छ बरु गर्नुहोस्।
ल अब एकछिन।
भने मैले।